देवीमा, यो डाक्टर आज जाँदैछन्। मनमा पहिलोचोटि कोही आफ्नो टाढा गए झैँ लाग्दैछ। के भएको यो मन? भौतारिन लाग्यो मेरो मन। देवी माता, यदि यो सोच्नु पाप हो भने मेरो डाक्टरप्रतिको भावना सबै मेटाइदेऊ। कि यो डाक्टरलाई केही दिनको लागि रोकिदेऊ।
खै रोक्न मन लागेर पनि रोक्न सकिन्न। जे होस्, ठुलो गुण मानेको छ तपाईँको यो गाउँले।
तपाईँ त हाम्रो लागि देउतै भएर आइदिनु भयो।
अह, थापाजी त्यस्तो कुरा नगर्नुहोस्। यो सब पुष्पाले गरेकी। Thanks पुष्पालाई दिनुहोस्। यो त हामी डाक्टरहरूको कर्तव्य हो। अनि खोइ त पुष्पा कहाँ गइन् त?
ए, ऊ पुष्पा आउँदैछिन्। कहाँ गइरहेको तिमी? डाक्टर साहब जान लाग्नुभयो।
मन्दिर गएकी थिएँ।
हिँड्ने बेलामा प्रसाद र पञ्चामृत कति राम्रो साइत।
ला ला,
बहिनीले भगवान्सँग मागेको पुगोस् है। मैले मनले आशीर्वाद दिएको है तिमीलाई।
अरे के भयो?
के भयो? के भयो? के भयो डाक्टर साहब?
मलाई फुड पोइजन भएछ।
प्रसाद र पञ्चामृतले त त्यस्तो नहुनु पर्ने। कतै झिँगा त परेको थिएन?
होइन, पञ्चामृतले त पक्कै फुड पोइजन भएको होइन। कतै देवी माताले मेरो सुनिदिएको हो कि?
तिमी पनि हिजो बिहानदेखि नबिसाई सेवा गरिरहेकी छौ। जाऊ, आराम गर एकछिन।
म थाकेकी छैन दाई। यो जन्ममै तिर्नु नसक्ने गुण लाउनेलाई अलिकति भए पनि सेवा गर्नु पाउनु मेरो भाग्य हो। यहाँले म माथि ठुलो गुण लाउनु भएको छ।
हो र? तपाईँलाई त्यस्तो लाग्छ?
आज 2 दिन 2 रात भइसक्यो, एकैछिन पनि छेउबाट हटेकी छैनन्। म त त्यहाँ सेवा मात्रै होइन, उसको आँखामा अर्कै चिज देख्दैछु।
आहा, कति सुन्दर हुन्थ्यो होला ती दुईजनाको जोडी।
Good morning doctor.
Good morning Pushpa.
लिनुस्।
पुष्पा, तिमीले मेरो लागि जे जति गर्यौ म तिम्रो ऋण तिर्ने छैन नि। याद भएरै बसोस् मसित। तिमीलाई केही भन्नुभन्दा अगाडि म तिम्रो विषयमा केही सोध्न चाहन्छु। तिम्रो बुवा आमा कहाँ हुनुहुन्छ? अन्धविश्वास पाल्ने समाजभित्र बसेर अन्धविश्वासको विरुद्ध लड्ने यत्रो शक्ति कहाँबाट आयो तिमीमा?
म 5 वर्षकी थिएँ। मेरी आमाले वंश चलाउन छोरा जन्माउन नसक्दा मेरो बाबाले अर्को आमा बिहे गरेर ल्याए। त्यसपछि म र मेरी आमा गरिबीको कठिन जिन्दगी जिउन थाल्यौँ। सबैबाट हेला भयौँ। एकपल्ट गाउँमा हैजाको प्रकोप भयो। अन्धविश्वासको समाजले मेरी आमालाई बोक्सी भनेर दोष लाए। म सानै थिएँ, असहाय भएर हेरिरहे।
You for watching.